हेलो नमस्ते, हामी चाहिँ मर्निङ वाक गर्दै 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 यहाँनिर आइपुगेको छौँ। यो चाहिँ श्री विष्णु पादुका मन्दिर प्रवेशद्वार रहेछ। रोडको नाम चाहिँ सम्भर रोड कोट्रे। यता चाहिँ यो बस्तीहरू, घाम भर्खर निस्किनु आँटेको छ।
यो गाउँ
हामी चाहिँ मर्निङ वाक गर्दै आएको यहाँ बिच गोबा चोकबाट। यो चाहिँ खोला हो, सर्दो खोला, सर्दो खोला। डाँडा खोला छाराले मर्निङ वाक गर्दै आएको हामी चाहिँ। यो चाहिँ धराने साबुन फ्याक्ट्री हो। कता जाने? तलतिर जाने होइन? यो चाहिँ साबुन फ्याक्ट्री हो, धराने साबुन फ्याक्ट्री। आज बन्द छ, दसैँ हो नि त अहिले।
झार्दैन होला नि।
यो हटेको लागि आएको? मङ्गलबारे हुँदै जाउँ न त नि त्यसो भने।
यहाँदेखि चाहिँ
के बनाएको? एउटै कलर पनि रहेछ। यसरी एउटै कलरको चाहिँ राम्रो देख्छ कि जे फुल पनि।
म त अँध्यारोमा त एक्लै माथिसम्म गएको ढाकमानले उयो
पानीको पाइपहरू होइन, सायद यो श्रमदानको पानीको पाइपहरू होला हौ, पाखामा लडिरहेछ। मर्निङ वाकमा हामी टेम्पो चढेको छौँ है।
मर्निङ वाक गर्ने टेम्पो।
मर्निङ वाकमा मर्निङ वाक टेम्पोमा गरेको हामी।
अनि कहाँको कुकुरहरू यिनीहरू
हिजो हाम्रो घरमा एउटा सेतो कुकुर आएर बसिरहेछ।
भन्ज्याङ चाहिँ त्यहाँ पर रहेछ। हामी टेम्पोमा यहाँ झरेर गोर्खा पार्क जाने भनेर फेरि गोर्खा पार्क जाँदैछौँ। मर्निङ वाक भनेर साबुन फ्याक्ट्रीसम्म आएको, फेरि विष्णु पादुका नजिक रहेछ, विष्णु पादुका जाउँ भनेर हिँड्दा हिँड्दा टेम्पो भेट्यौँ, यहाँ आयौँ हामी। आज चाहिँ धरानको लास्ट डे पनि हामी हिँड्नु छोडेन है। आएकोदेखि मर्निङ वाक सबै भइराखेको छ। अन्तिम दिन धरान पनि मर्निङ वाक गर्न छोडिएन होइन, त्यो पनि अझ माथि विष्णु पादुका आइपुग्यो।
खाएको पचाउनु पऱ्यो नि।
कत्रो रुख हो, के हो यो बर्को? सक्छु।
सक्छु अरे हात
अनि बसिरहेछस् त, अनि के गर्नु त नि, अनि फाइदा त उठाउनु परेन।
उता हिँड्नु, उता उता अगाडि अगाडि उयो निस्किन्छ क्या हाइकिङवाला बाटो, त्यहाँ निस्किन्छ।
एउटा फुल प्यान्ट लगाएर आउनु पर्ने हाइकिङ त
अस्ति यो समातेर निस्केको म मेरो
हाइकिङ भनेको यस्तै हो।
के हो होइन नि त, चप्पल सप्पल
बिचरा सबीले यस्तो यस्तो गर्ने हिँड्नेमा जम्मै यस्तो यस्तो भन्दै भन्छ, पिचतिर नजाउँ यस्तै कोपार्दै हिँड्नेमा भन्छ, खुसी हुन्छ।
आइया भात
सर्क्यो।
मैले टाढै तानेको त आफू बिस्तारै दिदीलाई ठाडो खिच्दैन, उसले च्याप्टो चाहिँ खिच्दैछु।
अनि चेप्टै भन्दैछ।
हाइकिङ दाजुले पनि मेरो भिडियो हेर्नुहुन्छ। दाजु गङ्गा र तपाईँ हिँडेको बाटो हिँड्दैछु है म पनि हाइकिङ।
दाजु र म त भर्जियासँग त पुगेको तर माथि पुग्नु।
यस्तोमा कोही बस्दैन है।
अझ दूर दराज गाउँतिरको हालत कस्तो छ होला। धरानदेखि कति यो त गाडीमा आयो भने त 15 मिनट।
त्यहाँ घर छ त यहाँ।
यता जाने फोटो खिच्नु।
के छ?
यहाँ आउँछ, यहाँ हेर त समीको बोटहरू।
ए
होइन, यहाँ कति टिकटक बनाएको उज्यालो हुँदैछ
गर्मीमा दिउँसो आयो भने कस्तो उयो होला। हामी त अहिले 6 नै बज्दैछ यहाँ हेर्नु गाइस, कस्तो राम्रो।
म उतादेखि आउँछु, मेरो ठाडो
मैचुङ छापाखा
कान यसो हल्का त
हजुर। तराई पछाडि
यसै जङ्गलमा आएर मजा लाग्छ।
राइफलम्यान गन्जुलामा भिसी
तराई हेर न, हेर न जङ्गल
चाहिँ धरान जङ्गलहरू।
यहाँदेखि छ नि। यो चाहिँ भ्यू अफ
जाऊ त जा।
यो चाहिँ सप्तकोशी रिभर, यो चाहिँ धरानको जङ्गलहरू, धरान बजार, उता फाँटहरू तराई। यहाँदेखि चाहिँ स्टार्ट हुन्छ अरे गोर्खा पार्क। एउटा रेस्टुरेन्ट रहेछ
कहाँ हो? ब्ल्याक कफी नर्मल है, कस्तो खालको छ? को ब्ल्याक टी नै गर्छु म।
धरान बजार। यो चाहिँ
दुईवटा ब्ल्याक टी। तिमी के खान्छौ?
लु ब्ल्याक टी नै बनाउनु सबै त्यसो भए।
तिमी के खाने?
टी नै खान्छु सुगर बिनाको। तर
तिमी कफी खाने भनेको?
कस्तो हाइट देखियो हेर्नु हुँदैन। कुखुरा त उ त्यो जालीभित्र पो रहेछ।
कुखुराहरू यहाँ एक दिन बस्नु आउनु पर्ला हौ, लोकल कुखुरा खाँदै। कुखुराको चल्लोहरू, सागबारी। बिहानै यहाँ रिसोर्टमा चाहिँ ब्ल्याक टी खाएर निस्क्यौँ हामी। हेर्नु न यहाँ लोकल चिकनदेखि लिएर सबै पाउँदो रहेछ, टाँकी पनि पाउँदो रहेछ, केराहरू सबै। पार्क चाहिँ यहाँ माथि हो। नाम चाहिँ गोर्खा पार्क रिसोर्ट रहेछ। चाँदीको हात्ती पो रहेछ त।
जङ्गल धरानभन्दा जङ्गल ज्यादा छ होइन, चारपाखे थोरै छ।
धरान दिदी चाहिँ होइन।
हामी ऊ त्यो डाँडा गएको हिजो, ऊ त्यो
यसकै लागि आएको झन्डा पार्क। हात्ती मेरो साथी।
धेर नचलाऊ मोबाइल, तल चार्ज गर्नु छैन भने त।
पावर ब्याङ्क छ।
यो भाइ नभेटेको त नै नदेखिने रहेछ त, ऊ जाने रहेछ, ऊ खोलेर गयो नि।
यहाँ उतै पो गयो, उता गाउँ गयो, यता गाउँ छ नि उता।
ए हो,
25 रुपियाँ रहेछ क्या टिकटको। मैले यसरी के को भाइ, यो प्रवेश शुल्क 25 रुपियाँ हो।
खोइ हामी त तिरेको छैन रहेछ।
त्यही त त्यही
यो चाहिँ गोर्खा पार्कको गेट हो। अब हामी इन्ट्री हुँदैछ फाइनल्ली।
यहाँ के छ अब
अब यहाँभित्र चाहिँ हामी गोर्खा ब्रिटिस गोर्खाहरूले बनाएको संरचनाहरू हामी हेर्न सक्छौँ। कमलको फुलहरू, पानी छ मुनि है।
पार्क बनाएर
यो चाहिँ अगाडिको सिन यो भयो भने पछाडि हामी तपाईँहरूलाई देखाउँदैछौँ। यस्तो देखिरहेको छ। यो चाहिँ गेट प्रवेश। यो चाहिँ धरान देखिएको धरान हो। धरानदेखि चाहिँ हामी अहिले बिहान आएको।
यो चाहिँ गोर्खा पार्क हाइटमा छ, त्यही भएर चिसो छ यहाँ चाहिँ। गर्मीमा अझ चिसो हुन्छ। हामी चाहिँ बिहान बिहानै छौँ, यतिकै पनि चिसै छ।
यो को हो
उहाँ चाहिँ उहिले भिक्टोरिया क्रस हुनुहुन्छ। दाताहरूको नामहरू यहाँ अनगिन्ती लाखौँ लाखौँ छ, यहाँ लेखिएको हुन्छ। लेखेर पढेर त सुनाउनु सकिँदैन, यति धेरै छ। तर अलिकति व्यवस्थित चाहिँ कमजोरी नै छ यहाँनिर अलिकति।
बाबु? यहाँ
यता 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 माथि, यता आउनु न। यो चाहिँ सबै दाताहरूको नाम हो। यो त अनगिन्ती नै छ यहाँनिर। Gorkhas rifle 2RGR 7GR के के हो, के के जिआर, के के जिआर, गङ्गा राई जिआर सबै छ। अब हामी चाहिँ अलिकति माथि जाँदैछौँ। पानी परेर चिप्लो पनि छ। हो, यहाँ चाहिँ रमाइलो छ। यो बस्ने ठाउँ, हावा खाने ठाउँ।
धरानको भान्चोकदेखि कति किलोमिटर हो? 10-12 किलोमिटर।
त्यति पनि छैन, सिधा आउने भन्दा किलोमिटर त कति पनि छैन नि त। के अरे सूर्य बेसार फ्याक्ट्री ऊ तल यता हो, यता यहाँभित्र कता हो? यहाँभित्र जङ्गलभित्र। यहाँ
सबै बस्ती रहेछ भाइ।
होटल त कहाँ छ त्यो?
यो सबै विष्णु पादुका हो के।
ए देखेँ देखेँ।
पहिला पहिला क्या मलाई कसैले रिस उठायो भने यहाँ आएर उता फर्केर बस्नु पाए कति राम्रो हुन्थ्यो होला भन्थेँ क्या म। यहाँ सुरुमा आउँदाखेरि कस्तो रमाइलो लागेको। ल हामी त गर्मीमा आएको, यहाँ आइसकेपछि अलिअलि चिसो भएको होइन। आज त चिसो पनि छैन फेरि यहाँ त।
चिसै छ नि, हामी त गर्मी भएको छैन नि अहिले।
खै म त गर्मी पो भयो होला, चिसो न चिसो जाडो पनि छ त यहाँ एकछिन बस्यो भने त।
मलाई पनि गर्ने भइरहेछ।
हामी चटपटे बनाएर खाएको यहाँ आफै लिएर।
पानी भरेछ, पानी भर्यो,
चिप्लो रहेछ धन्न, यो जुत्ता चाहिँ नचिप्लिनु भयो।
यता पो हो त, म त्यता पो जानु छैन केही पनि।
पानी भर्यो।
यहाँ बस्ने हो, यहाँबाट देखिन्छ। ए राति पनि उहाँ चाहिँ यहीँ बसिराख्नुहुन्छ, पानी पर्दा पनि यहीँ बसिराख्नुहुन्छ।
फोटो खिच्नु। अघि चाहिँ हामी हाइकिङ भएर त्यतादेखि निस्क्यौँ। गाडीको बाटो चाहिँ यता रहेछ, हामी यता जान्छौँ अब।
हामी गोर्खा पार्कदेखि हिँड्दै अब तलतिर धरानतर्फ जाँदैछौँ। बाटो चाहिँ अप्ठ्यारो छ, राति पानी परेर चिप्लो छ।
यो वर्षा भएर जङ्गल त गर्मी यति साह्रो जङ्गल हुँदैन नि।
पुस मासतिर हुँदैन।
थकित छु, छु मनभरि
मोटरसाइकलवालाहरू क्या आउँछ होला, अरू पुस माघमा त चिप्लिँदैन नि त। यस्तो बेला त चिप्लिन्छ।
यताको मान्छेहरूले यता बाइक चलाउँदा केही जस्तो पनि लाग्दैन।
होइन, यस्तोमा त चिप्लिन्छ नि गङ्गा, अलिक खोलामा चलाउनु
कस्तो डरलाग्दो ठाउँमा चलाइदिन्छ पहाडमा, यत्तेरिका
होइन, यस्तोमा त सक्दैन हौ।
के अरे ऊ रोक्ने ठाउँ नहुने ठाउँहरू हुन्छ, कम त डरलाग्दो हुँदैन।
वर्षामा चलाउँछ, यो त केही पनि होइन नि।
यो त केही होइन,
यो त राम्रो हो कि, तर पानी परेको छैन चाहिँ चिप्लिन्छ, चलाउँदैन क्या।
चिप्लिन्छ। त्यो तिनीहरूको पनि ग्रिप भएको हुन्छ।
होइन, ग्रिपो भए पनि हुँदैन यस्तोमा त। माटोमा त जस्तो ग्रिप भए पनि चिप्लिन्छ, स्लिप खान्छ।
बिहान बिहानै कुखुरा निस्किजाँदो रहेछ यहाँ त। बिरालोको बच्चाहरू दुःख पाउँदै थियो अस्ति, हामी 4-5 वटा थियो, भर्खर जन्मेकोहरू अस्ति आउँदाखेरि।
तेरो त्यो कुकुरले बच्चा पायो भने के गर्छ?
केही न केही लगिहाल्छ नि, भिडाइदिइहाल्छ नि कसैले।
सुई लगाइदिएको छैन नि, भइहाल्यो नि।
लाएको अस्ति। ल
रेबिसको
बाटै छैन हेर्नु न, झार झारै झार छ।
बाटो छैन
हेर्नु ल अब गाइज,
सबैलाई थाहा छ हौ त्यो।
हो
झरेको भन्दा अलिक राम्रो थियो बाटो।
गाइज बन्सिलाम यो है, यो
ए यो त होइन रहेछ।
छैन हौ, यहीँ माथि जाउँ न।
यता झर्नु त झर्दैछ, तर त्यो घरमा होला। बन्सिलाम
अब यो अहिले कति कार्तिक
झोला झऱ्यो, झोला झऱ्यो, बाइकबाट झोला झऱ्यो। गाडीमा हेर्नु मान्छेहरू। यो ठाउँ चाहिँ भन्ज्याङ रहेछ। अनि यहाँ भन्ज्याङदेखि हामी टेम्पोमा जाने हो। टेम्पोमा फर्केको हामी धरान